काठमाडौँवासीलाई फेरि आयो अत्यन्तै खुसीको खबर। मेयर बालेन शाहले चाले अर्को गतिलो कदम। अब काठमाडौँ सहरलाई कुरूप बनाइराखेको जताततै झुन्डिएको अव्यवस्थित नेटका, डिस्क होमका, टेलिफोनका र बिजुलीका तारहरू तीव्र गतिले व्यवस्थित गर्न थालिएको छ। अनावश्यक तारहरू सबै काटेर फालिएको छ, जसले काठमाडौँ सहरको मुहारै फेरिने पक्का छ। माइतीघर मण्डला, न्यू रोड, चाबाइल, असन इन्द्रचोक लगायत काठमाडौँका विभिन्न ठाउँबाट एकैसाथ तीव्र गतिले त्यस्ता अनावश्यक तारहरूलाई काटेर फाल्ने र अन्य तारहरूलाई व्यवस्थित गर्न थालिएको छ, जसको चौतर्फी समर्थन र प्रशंसा भइरहेको छ। नगरवासीहरू खुसी र हर्षित बनेका छन्। हामीले नगरका केही मानिसहरूसँग प्रतिक्रिया पनि लिएका छौँ, साथै स्थलगत रिपोर्ट तयार पारेका छौँ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने फिल्ममा देखिएका दृश्यहरू र मानिसहरूले के के भने त्यो हेरौँ।
डाक्टर दिनेश दुवाल।
डाक्टर, काठमाडौँ महानगरको पछिल्लो गतिविधिहरू कतिको हेरिराख्नु भएको छ?
हजुर
अब डाक्टर साहबहरू त पढाइमै बिजी हुनुहुन्छ प्रायः होइन?
हजुर हजुर।
यदि काठमाडौँ क्षेत्रमा अहिले जति कामहरू भइरहेछ होइन, त्यो कामहरू कतिको निहालिराख्नु भएको छ डाक्टर साहबले?
अब बालेनजीले जे होस् राम्रै काम गरिराख्नु भएको छ होइन। उहाँलाई जे होस् अब पोलिटिकल पार्टीहरूले सपोर्ट गर्नु पऱ्यो, त्यही हो। अब उहाँलाई गाह्रो त गाह्रै छ सपोर्ट गर्न होइन, सबै पार्टीहरूले जे होस् अगेन्स्टमा लागिराख्नु भएको छ, तर सपोर्ट गऱ्यो भने जे होस् राम्रो काम गर्नुहुन्छ होला। जे होस् मलाई चाहिँ चित्त बुझेको छ।
पछिल्लो समय के चाहिँ काम एकदमै बेस्ट लागेको छ मेयर साहबको?
मेयर साहबको यही फुटपाथ हटाउने, त्यो काठमाडौँलाई सिँगार्ने कामहरू होइन, जे होस् अब यो तारहरू हटाउने कुराहरू पनि भइरह अहिले होइन, जे होस् सबै कुरा नै राम्रो गरिराख्नु भएको छ उहाँले। फुट पार्किङहरू
कतिपयले क्रिटिसाइज पनि गरिराख्नु भएको छ नि महानगरको मेयरलाई, अलिकता परिपक्व हुनु भएन उहाँ होइन, के सल्लाह सुझाव छ तपाईँको तर्फबाट?
त्यो कोही कोही पार्टी त्यही पार्टीको झोलेहरूले चाहिँ गर्छन् होइन, त्यही नै हो। अब सल्लाह सुझाव त अब त्यही नै हो, जे गरिराख्नु भएको छ गरिराख्नुहोस्, कसैको दबाबमा नआउनुहोस्, जनताको सपोर्ट छ, काठमाडौँवासीको सपोर्ट छ, त्यही नै हो, त्यही भन्न चाहन्छु।
बालेन दाइले अफकोर्स।
अफकोर्स बालेन दाई होइन, पछिल्लो समय हेरिराख्नु भएको छ बालेन शाहको कामहरू, कस्तो लागिरहेछ बालेन शाहको काम?
हजुर। हजुर, उहाँको एकदमै राम्रो लागिरहेछ काम मलाई।
कामहरू एकदम राम्रो लागिरहेछ।
हजुर,
एकदमै राम्रो लागेको काम त के हो ठ्याक्कै बालेन शाहको?
एकदमै राम्रो लागेको। एजुकेसन सिस्टमहरू अहिले जुन कलेजहरूले आफ्नै बुक्सहरू बेच्छन्, लुगाहरू बेच्छन् भने त्यो चाहिँ हटाएको होइन, आफ्नो स्टुडेन्टले आफ्नो मर्जी आफ्नो ठाउँबाट गराउन सक्ने, त्यो चाहिँ धेरै राम्रो लाग्यो होइन।
जुन मौलिकता इन्टरनेसनल जुन यो स्कुलहरूमा राख्नुहुन्न भन्ने जस्तो नियमहरू होइन, जुन स्कुलमा चाहिँ नेताहरू यो राजनीति गर्न पाउँदैन भन्ने जस्तो त्यस्तो कुराहरू राम्रो लाग्यो तपाईँलाई एजुकेसन सिस्टममा?
पैसा पछि हजुर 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 हजुर।
यो तारको विषयमा चाहिँ कस्तो थियो तपाईँको? यो बाटोमा हिँड्दा कस्तो लाग्थ्यो यो तारहरू बिल्डेको देख्दाखेरि?
एकदमै नराम्रो लाग्थ्यो त्यो गिजिङ भएको धुलोहरू पुरै जालीहरू लागेको होइन। अहिले चाहिँ अलिक सफा देखिरहेछ होइन, स्काईहरू पनि राम्रो देखिरहेछ। त्यही
Any message to mayor Balen Shah तपाईँको तर्फबाट?
यस्तै गरिराख्नु होइन, अझै राम्रो बनाइराख्नु, रोडहरू कति बिग्रेको छ ठाउँमा त्यो गर्नु, र टुकुचा खोला चाहिँ फेरि निकाल्नु पर्यो है।
मेरो डाक्टर उमेश कुमार यादव।
डाक्टर पनि हुनुहुँदो रहेछ होइन?
हजुर।
काठमाडौँ त स्वच्छ सफा हुनुपर्छ होइन?
हजुर, हुनैपर्छ नि।
तपाईँको अगाडि यहाँ तारहरू हटाइरहेको रहेछ, कतिको थाहा छ तपाईँलाई पछिल्लो समय काठमाडौँको कामहरू?
हजुर, एकदम। हजुर, थाहा छ, अलिअलि धेरै कुरा तारहरू हटाइरहेछ, रोडहरूको पनि उ गरिरहेछ, गार्डनिङहरू पनि भइरहेछ होइन। त्यो एकदम राम्रो कामहरू भइरहेछ।
राम्रो काम भइरहेछ,
टहराहरू यताउता हटाइराख्नु भएको छ, एकदम जेन्युन काम भइरहेछ।
जेन्युन काम भइरहेछ।
हजुर।
तपाईँलाई काठमाडौँ महानगरले गरेको सबैभन्दा बेस्ट काम त के लागेको छ अहिलेसम्मको?
होइन, यो जुन रोडहरूमा ठेला गाडीहरू राखेर चलाउने होइन, फुटपाथहरू हटाउनु भएको छ, त्यो एकदम बेस्ट काम लाग्यो मलाई। अनि अरू पनि यस्तो तारहरूको बारेमा अहिले गरिराख्नु भएको छ, अन्डरग्राउन्डिङ गरिराख्नु भएको छ, बेस्ट काम भइरहेको छ यो।
अब त्यसपछि चाहिँ अब यो चाहिँ गरिदिएको भए हुन्थ्यो हाम्रो मेयर साहबले भन्ने के छ तपाईँलाई सल्लाह सुझाव?
अनि यो भनेको अब तर धेरै मान्छेहरूलाई पनि मार्का परिरहेको छ यसको कारणले होइन, गरिबहरू उहाँहरूको ठाउँ छैन, त्यो उहाँहरूलाई त्यो प्लेस खोजिदिनु पर्यो, उहाँहरू पनि व्यवस्थित गरिदिनु भयो भने बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
नेताहरू सबै भुँडी भर्ने मात्रै भयो,
सबै भुँडी भर्ने, जनताको लागि कसैले केही नगर्ने भयो कि।
कसैले केही गरेनन्। अहिले बालेन शाहले के गर्छ कि भनेर होइन भनिरहेका छ नि जनताहरूले, के लाग्छ बुवालाई?
अब हेर्नुपर्छ यो 5 वर्ष हेर्दाखेरि केही हुन्छ कि जस्तो चाहिँ लागेछ होइन।
हुन्छ कि जस्तो। यहाँ पनि आउनु भएको छ नि धरामा होइन, भेट्नु भएको छ बालेनजीलाई?
मैले भेटेको छुइनँ, भेट्न चाहिँ होइन, तर हुन्छ कि जस्तो चाहिँ छ,
बालेन शाहप्रति अलिअलि आश छ।
अलिअलि आश छ। नभए पुरानादेखि त त्यति आश छैन। अब
गर्न दिएनन् नि बालेन शाहलाई भन्छन् जनताहरूले, गर्न नदिएका हो,
अनि नदिएकै भन्नुपर्छ, खुट्टा तानिराखेको छ।
खुट्टा तानिरहेछ होइन, खुट्टा तान्दै गर बालेन शाह अगाडि बढ्छु भनिरहेछ फेरि।
अब बढ्छु भन्ने, उसलाई खुट्टा तान्ने, त्यो त भइहाल्छ नि।
तपाईँहरूको त अनावश्यक तारहरू चाहिँ कतिको रहेछ टेक माइन्डको?
अनावश्यक भन्दा पनि हाम्रो टिफिनहरू मात्रै धेरै मिलाउनु पर्ने छ है त्यो।
ए टिफिन ब्याम्बोहरू मिलाउनु भयो, मिलाइराख्नु भएको छ।
हजुर, मिलाइरह अहिले।
बिहान 10 बजीदेखि?
बिहान 10 बजीदेखि।
10 बजीदेखि। के लाग्छ यो जुन महानगरले यो कदम चालेको छ, अनावश्यक तारहरू हटाइराख्नु भएको छ, तपाईँहरूले नि हटाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, युवा हुनुहुन्छ होइन, के छ युवा मेयरले गरेको काम कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो छ जे होस् होइन, काम गरेको उहाँले।
तपाईँहरूको यो काम त एकदम जोखिम छ भन्छ नि होइन, केही त्यस्तो अप्रिय घटनाहरू घटेको तपाईँहरूलाई अहिलेसम्म त केही भएको छैन?
जोखिम त छ,
साथीहरूलाई त्यस्तो केही भएको छ?
छैन
आगो लागि भएको त धेरै हामीले देखेको पनि छौँ होइन, न्युजहरू पनि सम्प्रेषण गरेको छ। तपाईँहरूको टेक माइन्डमा त्यस्तो यो पोलमा काम गरिराख्दाखेरि, तारमा काम गरिराख्दाखेरि त्यस्तो घटनाहरू केही घटेको छ तपाईँलाई? केही छ?
त्यस्तो घटा छैन अहिलेसम्म चाहिँ भएको छैन।
घटेको छैन, सुरक्षित साथ काम गरिराख्नु भएको छ।
हजुर,
मेयर साहबको काम ठिक छ?
ठिक छ।
बालेन हेर्नु भएको छ काम तपाईँले, सुन्नु भएको छ तपाईँहरूले नाम, कस्तो लागिरहेछ बालेन शाहको काम तपाईँहरूलाई?
बालेन दाइ। अनि एकदम राम्रो।
राम्रो लागिरहेछ। तपाईँहरू पढ्दै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ?
हो,
स्टुडेन्ट हो।
अब त 12 सकेपछि त विदेश जाने होला नि त हामीहरू होइन?
होइन नलाने, नै हाम्रो छैन
अहिले त देशको अवस्था त्यस्तै छ।
हामी ब्याचलर फर्स्ट इयर पढिरहेको।
त।
ए पढिराख्नु भएको छ। के छ त अनि अहिले न्यु रोड घुम्न आउनुभयो होइन, बालेन शाहको कामहरू के के हेर्नु भएको छ पछिल्लो समय, के थाहा छ तपाईँहरूलाई?
त राम्रै छ भन काम त, अब जस्तो ओभर राम्रै छ अहिलेसम्म, अरूभन्दा धेरै राम्रो छ।
जस ओभरअल राम्रो छ, युवाहरूले मन पराइरहेको छ, तपाईँहरूले पनि मन पराइराख्नु भएको छ।
बवाल एकदम।
ल राम्ररी घुम्नु होला है।
ल हस्, धन्यवाद।
धरहरा कस्तो लाग्यो अहिले?
धरहरा ठिकै छ, अब कहिले घुम्न पाउला भन्ने छ।
ए कहिले चढ्न पाउला भन्ने छ होइन? आज माइती घरदेखि कहाँसम्म छ सर आजको रुट?
अब यो यति नै भन्न सकिँदैन। अब यो तार काट्ने जस्तो कुरा अब यसमा भनौँ न टाइम लाग्छ र अब यो सहज उसबाट निकाल्नलाई टाइम लाग्छ। यो अब यति नै भन्ने भएन, अब जति सकिन्छ।
धेरै मानिसहरूले चाहिँ सोचिरहेको छ अब त यो पोलमा तारै नदेख्ने भयो, अब त इन्टरनेटै नचलाउन पाउने हो कि भनेर पनि त्यस्तो जिज्ञासाहरू गुनासोहरू पोखिरहेको छ। खासमा यो ठ्याक्कै के गर्न लागेको हो त्यो भनिदिनुहोस् न हजुरहरूले।
यसको यो जुन व्यवस्थापन गर्न लाग्यो हो, यो भनौँ न नेटै नचलाउने नचलाउने होइन कि यसलाई व्यवस्थित गर्ने, यो अस्तव्यस्त देखेकोलाई व्यवस्थित गर्ने हो।
यो बिचमा यो जब सूचना आयो महानगरले, त्यसपछि सङ्घीय मामलाबाट तपाईँहरूले जथाभावी तार नकाट्नुहोस् भनेर सूचना पनि आयो होइन, विवादित पनि भएको थियो यो विषयहरू। अहिले एकाएक वैशाख 25 गतेदेखि सुरु भइसकेको छ यो काम होइन। अब यो कति समयमा काठमाडौँ चिटिक्क देखिन्छ, तार रहित देखिन्छ, तारहरू व्यवस्थित भएको देखिन्छ सर? हामीले
अब यो जुन महानगरको सबै क्षेत्रमा सबै ठाउँमा अस्तव्यस्त सबै ठाउँमा छ र अब त्यसलाई अब युजलेस जुनलाई त्यो निकालेर व्यवस्थित गर्ने उसमा महानगर अगाडि बढ्यो,
महानगरले अब धमाधम तारहरू व्यवस्थापन गर्छ।
व्यवस्थापन गर्ने अगाडि।
अहिले महानगरले चाहिँ यो तारहरू हटाउने हो कि अरू कम्पनीहरूले हटाउने हो? अनि यो चाहिँ स्टिकरहरू राख्ने कुराहरू पनि छ होइन, यो कस्तो कुरा हो ठ्याक्कै यो जनताले बुझिरहेको छैन, स्टिकर पनि हाल्ने भनिरहेको छ नि।
यसको सन्दर्भमा अब विस्तृत चाहिँ अब हाम्रो ती सरहरूसँग डिटेलमा लिनु होला। यो जुन भनौँ न यो अहिले जुन अव्यवस्थित भएर युजलेस भएको चाहिँ यो सम्बन्धित जुन च्यानलहरू सम्बन्धित उहाँहरूले नै निकाल्ने कामहरू भइरहेछ र यसलाई हामीले समन्वय गरिरहेछौँ।